लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। युधिष्ठिर उवाच। एकादशीमाहात्म्य। ज्येष्ठ कृष्ण एकादशीमाहात्म्य श्रवण गर्नको लागि यहाँलाई श्रीलक्ष्मीनारायण मन्दिर युट्युब च्यानलमा स्वागत गर्दछु। जय श्रीमन्नारायण। युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ। युधिष्ठिर उवाच, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, सुन्न चाहन्छु र त्यसको महिमा पनि सुनाउनुहोस् भनेर हे जनार्दन, हे श्रीकृष्ण भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। श्रीकृष्ण भगवान भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया। हे राजन, हजुरले चाहिँ सुन्दर प्रश्न गर्नुभयो लोक कल्याणका लागि। बहुपुण्यदायी यो व्रत छ, बहुपुण्यप्रदाहेशा महापातक नाशिनी, महापापलाई विनाश गर्नेवाला तथा बहुपुण्य धेरै पुण्य दिनेवाली त्यस्ती एकादशी छिन्। यिनको नाम हो अपरा। अपरा नाम राजेन्द्र अपार फलदायिनी। अपरा एकादशी अपार फल दिनेवाली छिन्। जसले अपरा एकादशीको व्रत गर्दछन् भने उनीहरू लोकमा प्रसिद्ध बन्दछन्। लोकमा प्रसिद्ध हुनु छ भने पनि अपरा एकादशी व्रत गर्नुपर्दछ। त्यस्तै अगाडि बताउनुहुन्छ, र ब्रह्महत्या विभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि वा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो ब्रह्महत्याले अभिभूत भएको छ र गोत्र हत्या गर्नेवाला छ, वंश विनाश गर्नेवाला छ र भ्रूण हत्या गर्नेवाला छ, यस्ता यस्ता महापापी पनि र परापवादी च तथा अर्काको अपवाद गर्नेवाला, निन्दा गर्नेवाला, सधैँ अर्काको निन्दा गरेर हिँड्नेवाला र परस्त्रीमा रसिक जो छ हो त्यस्तो व्यक्ति पनि हे राजन अपरा एकादशीको सेवन गर्नाले, अपरा एकादशीको व्रत गर्नाले पाप रहित बन्दछ। अपरा सेवनात् राजन विपापमा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः। अनि जसले जो साक्षी बस्दाखेरि झुटो साक्षी बग्दछ र झुटो प्रमाण दिन्छ, अर्थात् नभएको कुरा भन्दछ, र त्यस्तै प्रकारले तराजुमा जोख्दा पनि तुलाकूटं करोति यः, जोख्दा पनि अनि त्यसरी चाहिँ कम जोख्ने गर्दछ अथवा कपटी काम गर्दछ भने त्यस्तै प्रकारले कूटवेदं पठेद विप्रः, त्यस्तै प्रकारले ब्राह्मण भएर पनि जो अशुद्ध वेद पढ्दछ, सार स्वर विचार नराखिकन अक्षरलाई चबाएर इत्यादि गरेर राम्रोसँग उच्चारण गर्दैन र उल्टा सिधा बोल्दछ भनेदेखि शुद्ध प्रकारले वेद पाठ गर्दैन भने पनि हो त्यस्तो व्यक्तिलाई पनि यहाँ भनिएको छ यी विभिन्न प्रकारका कूटसाक्षी र मानकूटम, यी सबै चाहिँ नरक जानेवाला हुन्। कूटवेदम पठेद विप्रः कूटशास्त्रम करोति च। त्यस्तै प्रकारले शास्त्रको कुराहरूलाई पनि यसरी उल्टा सिधा रूपमा बताइदिन्छ भने र ज्योतिषी भएर पनि गणना गर्दाखेरि पनि त्यस्तै प्रकारले गलत गर्दछ, झुटो चिना टिप्पण आदि लेख्ने काम गर्दछ र झुटै फल बताउँदछ भनेदेखि त्यस्तो ज्योतिषी र जो आयुर्वेद नपढेर, आयुर्वेद नपढिकन अन्दाजीको रूपमा चाहिँ औषधि गर्ने गर्दछ, वैद्य हुँ भन्दछ भने कूट आयुर्वैद्यको विषक। त्यस्तो वैद्य पनि नरकगामी भनेर बताइएको छ। कूट साक्षी समान हुन् यिनीहरू, अर्थात् अत्यन्त दोषका भागीहरू भन्दछन्, नरकमा बस्नेवाला हुन्। जसले एकादशीको, अपरा एकादशीको सेवन गर्दछन् भनेदेखि हे राजन पापमुक्त बन्दछन्। ती व्यक्तिहरू पनि विभिन्न प्रकारका महापापहरू गर्नेवाला व्यक्तिहरू हुन्, जो कूट साक्ष्य समान पापमुक्त बन्दछन् भनेर बताइएको छ। र क्षत्रियः क्षात्रधर्मं यस त्यक्त्वा युद्धात् पलायते, क्षत्रिय भएर आफ्नो क्षत्रिय धर्मबाट पलायन हुन्छ, अर्थात् युद्धमा चाहिँ पलायन नगर्नु यो चाहिँ क्षत्रियको धर्म भनेर बताइएको छ। युद्धात् चाप्य पलायनम, युद्धबाट अपलायन गर्नु अर्थात् पलायन नगर्नु, त्यस्तालाई चाहिँ क्षत्रिय धर्म भनेर बताएको छ। त्यस्तो क्षात्र धर्मलाई परित्याग गरेर युद्धबाट चाहिँ जो भाग्दछ भनेदेखि, पलायन गर्दछ भने घोर नरकमा प्राप्त हुन्छ, आफ्नो धर्मदेखि बहिष्कृत भएको हुनाले। र अपरा एकादशीको सेवन गर्दछ भने पनि त्यस्तो व्यक्ति तर पापबाट मुक्त बन्दछ र स्वर्गमा जान्छ, स्वर्गलोकलाई प्राप्त गर्दछ। जुन शिष्यले गुरुबाट विद्या अध्ययन गरेर पनि गुरुको निन्दा नै गर्दछ भने हो त्यो व्यक्ति पनि भयङ्कर नरकमा जाने गर्दछ, भयङ्कर नरकमा प्राप्त हुन्छ। विद्यामधीत्य यः शिष्यो गुरु निन्दां करोति वै महापातकयुक्तोऽपि निरयं याति दारुणम्। भयङ्कर नरकमा पर्दछ जसले गुरु निन्दा गर्दछ भनेदेखि विद्या अध्ययन गरेर पनि, र अपरा एकादशीको सेवन गर्दछ भने पनि त्यो दोषबाट मुक्त भएर सद्गतिलाई प्राप्त गर्दछ मनुष्यले। त्यस भएर अपरा एकादशीको महिमालाई हे राजन, हे युधिष्ठिरजी महाराज सुन्नुहोस्, मैले वर्णन गर्दछु। अपरा महिमानं तु शृणु राजन वदाम्यहं पुष्कर त्रितये स्नात्वा कार्तिक्यां यत्फलं लभेत। पुष्कर क्षेत्रमा गएर 3 पटक स्नान गर्दाखेरि जुन फल प्राप्त गर्दछ र तिनवटा पुष्करमा कार्तिक महिनामा स्नान गर्नाले जो पुण्य मिल्दछ र जस्तो पितृहरूलाई तृप्त पार्ने गङ्गा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँदछ हो त्यस्तै प्रकारले गयायाम पिण्डदानेन, गयामा गएर पिण्डदान गर्नाले पितृहरूलाई जुन प्रकारले तृप्ति मिल्दछ त्यस्तै प्रकारले बृहस्पति सिंह राशिमा रहँदा गौतमीमा स्नान गर्दाखेरि जुन फल प्राप्त गर्दछ त्यो फल पनि अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। र यत्फलं समवाप्नोति कुम्भे केदार दर्शनात्, कुम्भ मासमा अर्थात् फागुन महिनामा केदारनाथको दर्शन गर्नाले जुन फल प्राप्त गर्दछ त्यो फल अपरा एकादशीको व्रत गर्नाले प्राप्त गर्दछ। र बदर्याश्रम यात्रायां तत्तीर्थ सेवनादपि तत्फलं समवाप्नोति। त्यसबाट बदरिका आश्रमको यात्रामा जाँदा जुन फल प्राप्त हुन्छ र त्यो बदरिका आश्रमको तीर्थको सेवन गर्नाले जुन फल प्राप्त हुन्छ त्यो नै अपरा एकादशीको व्रत गर्नाले पनि प्राप्त हुन्छ। यत्फलं समवाप्नोति रविक्षेत्रे कुरुक्षेत्रे रविग्रहे, सूर्य ग्रहणको समयमा कुरुक्षेत्रमा जुन फल प्राप्त गर्दछ सूर्य ग्रहणको समयमा हो त्यस्तै प्रकारको फल प्राप्त गर्दछ, त्यति नै फल प्राप्त गर्दछ अपरा एकादशीको व्रत गर्नाले भनेर बताएको छ। गजाश्व हेमदानानि, गजाश्व हेमदानानि र हात्तीदान, घोडादान, त्यस्तै प्रकारले गजदान, अश्वदान र सुवर्णदान, यज्ञमा परिपूर्ण रूपमा सुवर्णदान गर्नाले जुन फल प्राप्त गर्दछ ती विभिन्न प्रकारका महादानहरू गर्नाले जुन फल प्राप्त हुन्छ तत्फलं समवाप्नोति ह्यपराया व्रतान्नरः। अपरा एकादशीको फल व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ। अर्धप्रसूता गाईलाई अर्थात् भर्खर ब्याएकी गाईलाई त्यस्तो गोदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, भर्खर ब्याएकी गाई नवप्रसूता गौ दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यस्तै प्रशस्त सुन दान गर्नाले जुन फल प्राप्त हुन्छ, गाम दत्वा सुवर्णम वसुधाम तथा प्रशस्त रूपमा सुन र वसुधा माने पृथ्वी दान गर्नाले जुन फल प्राप्त हुन्छ, भूमि दान गर्नाले जुन फल प्राप्त हुन्छ, त्यो फल मनुष्यले एकादशीको व्रत गर्नाले, अपरा एकादशीको व्रत गर्नाले प्राप्त गर्दछ। त्यसबाट पापद्रुम कुठारोऽयं पापेन्धन दवानलः, पापरूपी यो रुखलाई विनाश गर्नको लागि, पापरूपी रुखलाई विनाश गर्नको लागि यो कुठारो समान अर्थात् बञ्चरो समान छ। पापरूपी जङ्गललाई समाप्त गर्नको लागि यो अपरा एकादशीको व्रत यसरी चाहिँ बञ्चरो समान छ भनेदेखि पापरूपी इन्धनलाई समाप्त पार्नको लागि यो ढलेलो समान छ यो अपरा एकादशीको व्रत भनेर बताइन्छ। पाप इन्धन दवानलः, पापरूपी इन्धनको लागि ढडेलो समान यो अपरा व्रत छ। त्यस्तै प्रकारले पापरूपी अन्धकारलाई विनाश गर्नको लागि सूर्य हो यो एकादशीको व्रत र पापरूपी मृगलाई समाप्त पार्नको लागि यो सिंह समान यो एकादशीको व्रत छ, अपरा एकादशीको व्रत छ। पाप सारङ्ग केसरी भनेर बताइएको छ। त्यस कारणले गर्दा यो अत्यन्त पाप विनाश गर्नमा अत्यन्त समर्थ छ अपरा एकादशी। जसले यो एकादशीको व्रत गर्दैनन् भनेदेखि, अपरा एकादशीको व्रत गर्दैनन् भने उनीहरूको जन्म बेकारमा जान्छ। बुदबुदा इव तोयेषु पुत्तिका इव जन्तुषु, जसरी पानीको फोका जस्तो, पानीको फोका चाहिँ फुट्नको लागि नै निस्कन्छ, त्यस्तै प्रकारले मानव जीवन पनि उनीहरूले किन प्राप्त गरे त भन्दा त्यो मृत्युको लागि, मृत्युवरणको लागि मात्रै। त्यस्तो जसरी त्यो फुट्नको लागि चाहिँ फोका निस्कन्छ पानीको, त्यस्तै प्रकारले पानीको फोका जस्तो तिनीहरू हुन् जसले यसरी एकादशी व्रत गरेनन्। त्यस्तै प्रकारले प्राणीहरूमध्येमा पुतली जस्तै, जसरी पुतली बत्तीमा परेर समाप्त हुन्छ, ती मर्नकै लागि नै जन्मिन्छन्, जसरी ती पानीका बुँदा पनि त्यो फुट्नकै लागि नै प्रकट हुन्छन्, त्यस्तै प्रकारले ती मनुष्यहरू एकादशी व्रत बिना जो जन्मेका छन् ती मर्नकै लागि मात्रै जन्मेका हुन्। अपरा एकादशीको उपवास गर्नाले र त्रिविक्रम भगवानको उपासना गर्नाले सम्पूर्ण पापबाट मुक्त बन्दछन्। र अपरा एकादशीको व्रतको दिन भने एउटा स्मार्तानाम पात्रहरूमा यहाँहरूले देख्नुभएको छ। स्मार्तानाम एकादशी अघिल्लो दिन लेखिएको छ, वैष्णवानाम पछिल्लो दिन देखिएको छ, लेखिएको छ। र वास्तवमा विशुद्ध रूपमा यसरी अर्को दिनमा पनि एकादशीको दिनमा यद्यपि घडीपलाहरू मिले तापनि सूर्योदयको समयमा दशमीको केही चाहिँ उदय समयमा उदयको समयमा चाहिँ त्यस्तो आचार्यहरूको मत छ कि दशमीले छोइएको देखिन्छ, अर्थात् दशमी क्षीण पनि छ। त्यस कारणले गर्दा पनि नवमी थोरै रहेर यी सबै कारणले गर्दाखेरि पनि पछिल्लो दिन अर्थात् द्वादशीको दिनमा व्रत नै उत्तम छ र 21 गतेको व्रतलाई नै हामी सबैले गर्नुपर्दछ र सोमबार एकादशीको 21 गतेको व्रत नै उत्तम छ। यी शङ्काहरू भए वृद्धाहरू छन् भने पनि दशमी वृद्धा आदिलाई परित्याग गर्नु भन्ने त्यस्तो वचन छ शास्त्रमा। पञ्च पञ्च उषा काल षट्पञ्च घडीमा चाहिँ सूर्य उदय हुन्छ, सूर्य उदय भएको मानिन्छ। त्यसबाट 56 घडीभन्दा बढी हुँदाखेरि अर्को दिनसम्म त्यो तिथि रहेको मानिन्छ। यसरी त्यस कारणले 21 गते जो सोमबारको दिनमा हो त्यही नै गर्ने, कुन दिन गर्ने भन्ने छ भने हजुरहरूले त्यसै दिन गर्नु नै उत्तम हुन्छ। र त्यस्तो प्रकारको एकादशीको दिनमा भगवान त्रिविक्रमको पूजा गर्नुपर्दछ। त्रिविक्रम भगवानको एकादशीको उपवास गरेर भगवान त्रिविक्रमको उपासना गरेर पूजा गरेर यस्ता प्रकारले व्रत गर्दछ भनेदेखि सबै पापबाट मुक्त बनेर विष्णुलोकमा प्राप्त हुन्छ। विधिपूर्वक एकादशीको विधि दशमीको दिनदेखि नै रहन्छ। दशमीको दिनदेखि नै विधि विधानहरूलाई, ती नियमहरूलाई पालन गर्दै दशमीका नियमहरू र एकादशीको उपवास र त्यस्तै प्रकारले भगवत समाराधन र द्वादशीको दिनसम्मका यी नियमहरू मिलाएर बल्ल एकादशी पूर्ण हुन्छ। र जसले यस्ता प्रकारले भगवान त्रिविक्रमको पूजा गर्दछन् र उपवास गर्दछन् अपरा एकादशीको भनेदेखि सबै पापबाट मुक्त बनेर विष्णुलोकम व्रजेन् नरः, विष्णुलोकलाई अवश्य पनि मनुष्यले प्राप्त गर्दछ। लोक कल्याणको लागि श्रीकृष्ण भगवान भन्नुहुन्छ युधिष्ठिरजी महाराजलाई, सम्पूर्ण लोकको कल्याणको लागि तपाईँलाई निमित्त बनाएर सम्पूर्ण लोकको कल्याणको लागि तपाईँको अगाडि मैले यो सम्पूर्ण अपरा एकादशीको महिमा सुनाएँ। त्यसबाट जसले अपरा एकादशीको महिमालाई सुन्दछन् र जसले पढ्दछन् भने पनि सबै पापबाट मुक्त हुन्छन्। यस लोकमा सुख प्राप्त गरेर मृत्यु पश्चात सत्यपुरमा वास हुन्छ। र पठनात् श्रवणात् राजन सर्वपापैः प्रमुच्यते इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत। यस लोकको सम्पूर्ण पुण्यहरू भोग गरेर अनि अन्तिममा सत्यपुरमा गएर वास बस्दछन्।